अनि दाइ अब जस्तै 5 देखि 9 लाख भन्नुभयो होइन, अब त्यतिको लगानी गरे नि तपाईँको जतिको यत्रो खेती बनाउन सकियो होइन एउटा।
हजुर, यत्रो खेती बनाउन सकियो, मेहनत चाहिँ गर्नु पर्यो।
मेहनत गर्नु पर्यो, मेहनत चाहियो।
अब त्यो गरेर फेरि अरूको भरमा भयो भने भएन, आफै खट्नु पऱ्यो।
मेहनत गरियो भने चाहिँ
यतातिर छ कि यता?
ल यता हामी यताबाटै फर्किन्छौँ पाउनु है।
यतिको फल्छ,
अब यो जस्तै यो अब यहाँ अहिले तपाईँले रेखदेख चाहिँ एकदम दिनु पऱ्यो, दिनदिनै आउनु पऱ्यो, हेर्नु पऱ्यो होइन,
यतिको होइन। यो चाहिँ टाइम तपाईँको जे होस् दिनमा तपाईँको 2 घन्टा टाइम चाहिँ यसलाई दिनुपर्छ। 2 घन्टा टाइम चाहिँ बिहान 1 घन्टा, बेलुका 1 घन्टा यसलाई कस्तो भयो के भयो भनेर हेर्नुको लागि दिनु पर्यो।
दिनको 2 घन्टा। हजुर। अनि यो एउटा बोटले छ नि त, यो एउटा बोट छ नि, यसले कति दिन अथवा कति सिजनमा दिन्छ? यसले एक वर्ष एकचोटि फलेपछि काट्नुपर्छ कि यो फलिरहन्छ अब यो?
यो चाहिँ हामीले गोलभेडाको सिस्टम भनेको ठ्याक्कै तपाईँको गोलभेडाको एउटा बोट रोपिन्छ। एउटा बोट रोपेको बोटबाट हामी दुईवटा मात्रै हाँगा लान्छौँ। दुईवटा मात्रै हाँगा लगेर त्यसलाई चाहिँ दुईवटा हाँगा लगे पछाडि हामीले त्योबाट लिने फल भनेको त्यही नर्मल्ली सानो बोटबाट 5 किलो, त्योभन्दा राम्रो बोट एकदम हेल्दी बोट भनेको 5 देखि 20 किलोको बिचमा एभरेजमा 20 किलोसम्म फल्छ।
हजुर। ए।
त्यो फलाइमा त्यो अनुसारको अनुपातमा मात्रै आम्दानी लिन सकिन्छ। अब 2-5 किलो फल्ने बोटबाट हामीले आम्दानी लिन सक्दैनौँ, खर्च पनि उठ्दैन। त्यो भएकोले एकदम राम्रोसँग हेल्दी बनाउनु पऱ्यो। हेल्दी बनाए पछाडि रोगी नभए पछाडि फल राम्रो दिन्छ। फल राम्रो दिएपछि आम्दानी पनि राम्रो हुन्छ।
अब जस्तै यो टडेला देखिन्छ माथिपट्टि बाँसको, यो प्लास्टिक, अब यो चाहिँ गर्नै पर्ने बाध्यता हुन्छ या नगर्दा नि केही फरक पर्दैन? यो बाँधिदिने के को लागि हो यो चाहिँ?
होइन, यो चाहिँ बाध्यता भन्दा पनि तपाईँको यो ग्रिन हाउसको अर्थ उत्पादन गर्नुपर्ने चाहिँ यही प्लास्टिक लाएर ग्रिन हाउस बनाएर पानीलाई चाहिँ तर्काएर यही प्लास्टिकभित्रै मात्र उत्पादन गर्नुपर्ने
ए जस्तै अब गोलभेडासँगै हामीले कुखुराहरू पनि पाल्न सकिन्छ नि होइन, तपाईँहरूको के छ त्यो चाहिँ?
होइन। कुखुरा पाल्न सकिन्छ।
यत्रो चौर छ होइन, जस्तै यो जग्गाहरूमा नि कुखुराहरू अथवा तपाईँहरूको के छ त्यो भनाइ चाहिँ दिदीले के भन्नुहुन्छ, कुखुरा पाल्न सकिन्छ अझ यसमा? कुखुरा गाईबस्तु, अब गाई त रहेछ, के छ बढाउनलाई चाहिँ अब के छ सम्भावना चाहिँ के के छ तपाईँ भनिदिनुहोस् ल।
कुखुरा त पाल्नु त सकिन्छ, तर यो कृषिमा गाई पशु योहरू सँगै हुँदैन नि त। अनि बरु खेती गर्ने गाई पाल्ने भनेर यतातिर लागियो। कुखुरा पाल्नु त सकिन्छ, नसकिने होइन।
ए यो चर्ने खाले कुखुरा क्या लोकलहरू चाहिँ सकियो होइन सङ्ख्यामा, केही सङ्ख्यामा।
बरु अब गाई थप्ने, गाई बढाउने, खेती बढाउने,
यो तपाईँले किन चुडिरहनु भएको छ नि, यो किन, यो चाहिँ के हुन्छ यस्तो गर्दा, किन कसरी थाहा हुन्छ यो कुन निकाल्ने भनेर चाहिँ?
यो सबै निकाल्नुपर्छ। यो दुईटा मात्रै लानुपर्छ मेन मेन, यो सबै निकाल्नुपर्छ।
ए त्यस्तो चाहिँ के नियम त्यो गर्नै पर्ने हो, भाँच्नै पर्ने हो?
सबै भाँच्दै लाँदै यो नगरिकन त हुँदैन, यो गर्नै पर्ने काम हो।
मतलब मेन भन्नाले यो हाँगा मात्रै लाने हो यसले?
यो दुईटा मेन लाने, अरू सबै भाँच्ने, फाल्ने, काट्ने, यो मुनिको पात सबै काट्ने। अब यो माथि माथि गएपछि यो सबै पात काट्दै काट्दै लाने, अनि बल्ल यो हुने हो।
ए ल दाइ पनि यता आउनु त, अब देखाइदिउँ ट्याक्क यतापट्टि। यतापट्टि राम्रो फलेको छ यो दाइहरूको चाहिँ, यतापट्टि हेर्न सक्नुहुन्छ। ल यतापट्टि चाहिँ तपाईँहरूको, ल जाउँ
यतापट्टि हेर्छ क्या,
यो एकदम फलेको छ, हेर्नुहोस् न, यो
अगाडि। गजबले फलेछन् है यसपालि तपाईँहरूको।
अर्ग्यानिक राम्रो फलेको जस्तो देख्छ।
यहाँ जतिको त फले।
अब यहाँनिर एकदम अब ठुल्ठुलो दाना फलेको छ, यहाँ हेर्नुहोस्। यो चाहिँ टमाटर अब पाक्नु लाग्यो हो।
ओहो गजबले फलेछ दाइ। अब यो हरियैमा चाहिँ टिप्न मिल्दैन होइन, यो के छ यो चाहिँ अब पाक्नलाई कति दिन लाग्छ यसलाई?
यो हरियोमा चाहिँ, यो चाहिँ हरियो मिल्दैन, यसको चाहिँ ठ्याक्कै टाइम पुगेर ठ्याक्कै पाक्छ।
ए
यो पाके पछाडि चाहिँ अब टिप्ने हो। यसमा हामीले अब नपाकिकन टिप्नु मिल्दैन। यो हामीले चाहिँ अब इन्डियामा जस्तो अब काँचो टिपेर औषधि हालेर पकाउनु मिल्दैन। यो चाहिँ हामीले आफै अटोमेटिक पाक्नु दिनु पऱ्यो र ऊ अटोमेटिक पाकेपछि मात्रै हामी सेल्स गर्छौँ।
पाक्न दिनुपर्छ यसलाई। ल हेर्नुहोस् है, यो त म त गोलभेडाको संसारमा छिरे जस्तो अनुभव भयो, जता हेऱ्यो त्यतै गोलभेडा छ। र यो तपाईँको गोलभेडा खेती चाहिँ कति औँ हो यो वर्ष, 10 वर्षमा सधैँ गोलभेडै गर्नुभयो कि के छ?
होइन, मैले 10 वर्ष गोलभेडै गरेँ हो। गोलभेडै गरेर यो गोलभेडालाई चाहिँ गोलभेडाबाट चाहिँ केही मुनाफा कमाउनु सकिन्छ भन्ने हिसाबमा अब अहिले यो गोलभेडालाई नै निरन्तरता दिइरहेको हो।
लु तरकारी लिन आइसक्यो।
अब तपाईँको बजारमा पनि जानुपर्ने होला होइन, ठिक छ। अहिलेलाई हामी
अब बजारमा पनि जानुपर्ने, अब गाई पनि दुहुनुपर्ने, गाई लगेर अब
भिडियो गर्दा फेरि अहिले यहीँ रात पर्छ।
यहीँ रात पर्छ हामीले,
अहिले अब गाई दुहेर अब मार्केटमा पनि लानुपर्ने।
त्यही त हजुरको समय पनि हामीले धेरै लिन चाहन्नौँ, ठिक छ।
अब
अब हामीले तपाईँको फेरि पछि पनि हामी भिजिट गर्नेछौँ फार्ममा है।
पछि पनि हामी भिडियो भिजिट गरेर हामी पछि पनि भिडियो बनाउँछौँ।
हजुर हजुर।
हस्, अब तपाईँलाई धन्यवाद दाइ, यो गोलभेडा खेती देखाइदिनु भयो।
ल धन्यवाद हजुरले भिडियो बनाइदिनु भएकोमा।
ल हस् दाइ हजुर, तपाईँहरूलाई त हामी सहयोग गरिहाल्छौँ खेती किसानीमा कस्तो के चाहिन्छ सपोर्ट। ल
भिडियो यतिमै अब बाई बाई गरौँ, भोलि
हाम्रो सर आउनु भएको छ सागसब्जी लिनलाई।
ए
हाम्रो सर चाहिँ उहाँ नै हो तरकारी बेच्ने विक्रेता।
हजुर हजुर, उहाँलाई बजारको व्यवस्थापन उहाँले गर्नुहुन्छ है तरकारी।
बजारको व्यवस्थापन चाहिँ उहाँले नै हो।
ए तपाईँहरूले आफै चाहिँ बेच्न जानुहुन्न?
हामी चाहिँ अब अहिले दुध बेच्न जान्छौँ, हामी दुध बेच्न जान्छौँ, उहाँले तरकारी लानुहुन्छ।
ए
तरकारी पछि चाहिँ हामी पनि बेच्छौँ। अब
यहीँ आएर खरिद गर्ने नि हुनुहुन्छ होला कति, यहीँ आएर फार्ममा
यहीँ खरिद गर्ने यत्रो संसार टमाटर छ, यहाँ आयो भने यहीँ पनि दिन्छौँ हामी
दिनुहुन्छ आयो भने? ल यहाँ आएर पनि खरिद गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो ठुलो क्षेत्रफलमा छ,
खरिद गर्ने इच्छुक हुने।
काँक्रा फल्दैछ।
काँक्रा ठुल्ठुलै छ।
काँक्रा अर्ग्यानिक काँक्रा छ कि।
यहाँनिर पाकिसक्यो, अघिसम्म पाकेको छैन, तिनवटा भेटिसक्यो मैले।
ए पाकिसक्यो अहिले नै,
ऊ त्यहाँ माथि पाकिस। ए अब पहेँलो भइसक्यो, यतिको भएपछि रातो भइहाल्छ।
यो टिप्न मिल्यो, अलि मिल्यो एक दुई दिन होइन?
अब अलिक भोलि पर्सिको दिन त मिल्छ यो आफूलाई खानेलाई।
ए थुप्रो क्षेत्रफलमा गर्नुभएको रहेछ, यो विशाल क्षेत्रफलमा छ। हेर्नुहोस् दिदीहरूले मेहनत गरेपछि रमाएर सिमीहरू पनि छौ,
सिमी, बोडी, घिरौला, काँक्रा सबै छ यहाँ। फर्सीको मुन्टादेखि लिएर इस्कुसदेखि लिएर
इस्कुस सबै रहेछ।